स्थानीय निकायले अब कहिलेबाट खोल्नु भनेर सूचना निकाल्नुहुन्छ होइन। अनि त्यसपछि हामी अभिभावकसँग पनि छोटो सल्लाह पनि गर्छौँ होइन। अब कसरी खोल्दाखेरि राम्रो हुन्छ, कुन तरिकाले गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हामी पनि तयारीमा अहिले पनि हामीले अब बच्चाहरूलाई सामाजिक दूरी कायम गरेर पढाउन गर्दा हामी तयार छौँ एकदमै होइन। र अब हामी खोल्ने कुरामा चाहिँ हाम्रो एम्स चितवन छात्र सङ्गठन पनि छ र हामी त्यो सङ्गठनसँग सल्लाह गरेर, अभिभावकहरूसँग सल्लाह गरेर अनि कहिले खोल्ने भन्ने कुरा हामी बल्ल निर्णय गर्छौँ।
सरकारले अब यो भाद्र 1 गतेबाट चाहिँ स्कुलमा भर्नाको लागि आह्वान गरिसकेको छ। हजुरहरूले चाहिँ त्यसको लागि के के तयारी गरिराख्नु भएको छ?
त्यसको लागि चाहिँ हामीले अब बच्चाहरूलाई चाहिँ खोल्ने बित्तिकै हामी चाहिँ डाइरेक्टली नै बच्चाहरू सबैजना एकैचोटि चाहिँ स्कुल नबोलाउने होइन। अब पिरियडली क्लास वाइज अब कहिले युकेजी, सन्डे युकेजीको बोलायौँ भने मन्डे चाहिँ एलकेजी होइन, अनि मन्डे एलकेजी गएपछि ट्युसडे नर्सरी, त्यसरी हामी टर्न बाई टर्न गरेर बोलाएर बच्चाहरूलाई चाहिँ अहिले सुरुमा चाहिँ हामी लङ टाइमसम्म नराख्ने, छोटो सर्ट।
के कस्तो क्षति पुर्याएको छ, यहाँले के कस्तो क्षति बेहोरिरहनु भएको छ?
क्षति त अब आर्थिक क्षति त यसै पनि बेहोरी नै रहेको छौँ हामीले होइन। अब त्यही माथि पनि बच्चा बच्चीहरूको नियमित रूपमा जुन पठन पाठन चलिरहेको थियो त्यो एक्कासी रोकिन गयो। त्यो रोकिएपछि चाहिँ बच्चा बच्चीहरूको बालबालिकाहरूको चाहिँ पठन पाठन नै राम्रोसँग प्रभावकारी तरिकाले भएको छैन होइन। र पनि हाम्रो टिचर लगायत हामी सम्पूर्ण मन्टेश्वरी फाउन्डरहरू मिलेर हामीले अनलाइन क्लास चाहिँ चलाइरहेका छौँ होइन। अनलाइन क्लास चलाउँदा पनि एकदम इफेक्टिभ तरिकाले चलिरहेको छ। मलाई चाहिँ एकदम खुसी लागेको छ, किनभने घरमा मामुहरूले पनि बच्चाहरूलाई राम्रोसँग पढाइरहनु भएको छ। हामीले दिएको होमवर्कहरू पनि बच्चाले राम्रोसँग बुझाइरहनु भएको छ। अनलाइनकै माध्यमबाट पनि बच्चाहरूले एकदम राम्रो पढ्नु भएको छ। तर स्कुलले चाहिँ आर्थिक क्षति चाहिँ धेरै नै बेहोर्नु परेको छ, किनभने हामीले स्कुलको स्टाफहरू टिचरहरूलाई हामीले नै केही नपाएको खण्डमा उहाँहरूलाई पनि केही पनि दिन सकेको छैन। अनि उहाँ अब घर भाडा तिर्नु सकेको छैन। घर भाडा पनि अब लकडाउन भएकै 5 महिना हुन लागिसक्यो। घर भाडा अनि त्यसपछि टिचर स्टाफको स्यालेरी र हाम्रो यो विभिन्न चिजहरू मन्टेश्वरीको लागि हामीले किनेर राखेको थियौँ। हामीले इयर्लीको लागि, एनुअलको लागि यसको चिजहरूको हामीले फुलफिल गर्न सकेको छैन। यो चाहिँ हामीले धेरै नै क्षति बेहोरेको छौँ।
लकडाउनको अवधि र लकडाउन खुलेपछि यहाँहरू आफ्नो अभिभावकहरूसँग कसरी सम्पर्कमा हुनुहुन्छ?
लकडाउन अवधिमा अहिले चाहिँ हामी अभिभावकहरूसँग पुरै सोसल मिडिया, अनलाइन होइन, मेसेन्जर, फोन मार्फत नै सम्पर्कमा छौँ। हाम्रो जुम मिटिङहरू पटक पटक भइरहेछ प्यारेन्ट्सहरूसँग र उहाँहरू चाहिँ एकदम पोजिटिभ पनि हुनुहुन्छ, किनभने यस्तो विषम परिस्थितिमा उहाँहरूले पनि यो अहिले यस्तै कोरोनाको महामारीमा चाहिँ उहाँहरू पनि डराइरहनु भएको छ होइन। अब बच्चा बच्चीहरूलाई झ्याप्पै स्कुलमा पठाउन सक्नुभएको छैन। के गर्ने के गर्ने उहाँहरू पनि अन्यलमा हुनुहुन्छ र घरै बसेर मामुहरूले चाहिँ आफ्नो बालबालिकाहरूलाई, बच्चाहरूलाई राम्रोसँग पढाइरहनु भएको छ। यसमा चाहिँ हामी पुरै प्यारेन्ट्ससँग कन्ट्याक्टमा पनि छौँ। मलाई पनि एकदम खुसी लागेको छ, किनभने हाम्रो अभिभावकज्यूहरूले चाहिँ एकदमै बच्चाहरूलाई घरमा राखेर पढाइरहनु भएको छ। हामीले दिएको एक्स्ट्रा एक्टिभिटिजहरू र प्रोजेक्ट वर्कहरू पनि उहाँहरूले घरमा एकदमै राम्रोसँग गराउनु भएको छ। मलाई लाग्छ अनलाइनमै बच्चाहरूको पुरै कम्पिटिसन अनुसारले पढाइ भइरहेको छ। कुनै पनि बेबीहरू छुट्नु भएको छैन। छुट्नु भएको र अनलाइन यस्ता प्राविधिकको अभाव भएको घरमा पनि हामीले चाहिँ टेलिफोन मार्फत र म्यासेज मार्फत बच्चा बच्चीहरूलाई चाहिँ बालबालिकाहरूलाई पढाउन हामीले पढाइ नै रहेछौँ। गर्नुभयो। म अभिभावकहरूलाई के भन्न चाहन्छु भनेदेखि म अहिलेको यो कोरोना भाइरसको यो यस्तो विषम परिस्थितिमा उहाँहरूले अनलाइन क्लास राम्रोसँग बच्चाहरूलाई एटेन्ड गराएर जुन किसिमले पढाइरहनु भएको छ त्यो चाहिँ एकदमै सराहनीय छ। म चाहिँ मेरो हृदयदेखि नै म प्यारेन्ट्सहरूलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले मामुहरू चाहिँ यति एक्टिभ भएर लाग्नु भएको छ। बच्चा बालबालिकाहरूको आफ्नो नानी बाबुहरूलाई टाइम दिएर एकदमै घरमा हामीले दिएको जति होमवर्कहरू सबै गराएर पनि र हामीले बेला बेला प्रोजेक्ट वर्कहरू पनि दिन्छौँ।
प्रोजेक्ट वर्कहरू पनि गराउनुहुन्छ उहाँहरूले र बच्चाहरूलाई टाइम दिएर बच्चाहरूलाई पढाएर यति राम्रोसँग गर्नुभएको छ कि मलाई लाग्छ स्कुलमा पढाएको र घरमा पढाएको त उस्तै उस्तै जस्तो लाग्न थालिसक्यो आजभोलि। र आफ्नो बेबीहरूले पनि मम्मीसँग एकदम राम्रोसँग बसेर पढिरहनु भएको छ। पढाइमा चाहिँ कति पनि बाबु नानीहरूको मलाई असर परे जस्तो लाग्दैन। म यसको लागि चाहिँ मेरो स्कुलको अभिभावकहरूलाई धेरै नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँहरूले गर्नुभएको। र अब चाहिँ केही समय मात्रै छ उहाँहरूले यसरी गर्नुपर्ने, किनभने अब एक दुई महिनामा सायद अब खुली पनि हाल्छ होला। अहिलेसम्म उहाँहरूले धेरै गर्नुभयो, त्यसपछि त फेरि हामीलाई नै गर्न दिने सेवा गर्न दिने मौका दिनुहुन्छ भन्ने मलाई जहाँसम्म लागेको छ। किनभने उहाँहरूले यो यस्तो कोरोना भाइरसको यो यस्तो विषम परिस्थितिमा पनि कति पनि नआत्तिकन आफ्नो बालबच्चाहरूलाई समय दिएर माया दिएर यति राम्रोसँग इफेक्टिभ तरिकाले पढाइरहनु भएको छ। म यसको लागि खुस मन्टेश्वरीको परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।